साउने सोमबार साउन महिनाको धार्मिक महत्व के छ? दर्शकबिन, धार्मिक मान्यता अनुसार साउन शिवजीसँग जोडिएको महिना हो। साउने सोमबारका दिन देशभरिका शिवालय र मालिकार्जुन सहित धार्मिक शक्तिपीठहरूमा भक्तजनको भिड लाग्दछ। साउन महिना धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिकोणले महत्वपूर्ण भएकोले यो महिनालाई विशेष रूपमा लिइन्छ। विशेष गरी साउनको सोमबार शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको किंवदन्ती रहेकोले महिलाहरूले यसलाई बढी महत्व दिन्छन्। साउनको महिना व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तति र परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकोले यो दिनको शिवोपासना विशेष मानिन्छ। अझ यो महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। यस दिन आफू र आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु एवं विभिन्न कामना गर्दै व्रत बस्ने परम्परा छ। हस्ता नक्षत्र युक्त सोमबारको व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएको प्रसंग पुराणमा पनि पाइन्छ। हिन्दू धर्ममा साउनलाई धर्मकर्मको महिना भनिन्छ। यो महिनामा व्रत, दान, पूजापाठ आदि गर्दा धेरै गुणा बढी फल प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ। पुराणहरूमा मुख्य तीन थरी व्रतको चर्चा गरिन्छ। सोमबारको व्रत विधि पनि अन्य व्रत जस्तै हुन्छ। यो व्रत सूर्योदयदेखि प्रारम्भ भएर तेस्रो प्रहरसम्म चल्ने गर्दछ। दिनको तेस्रो प्रहर अर्थात् करिब 3 बजेतिर शिवजीको पूजा गरी कथा सुन्नुपर्छ। व्रत गरेको दिन बेलुका एक पटक सात्विक भोजन गर्नुपर्छ। यसरी व्रत बस्दा सारा समस्या समाधान हुने जनविश्वास छ। नेपाली समाजमा साउन महिनामा रुद्री लगाउने चलन पनि छ। रुद्री भनेको शतरुद्रीय वैदिक मन्त्र पाठ गरी शिवलिङ्गमा अभिषेक गर्नु हो। विशेष गरी साउनमा सोमबार पारी तथा त्यस दिन नजुरे साउनकै अन्य कुनै दिन पनि ब्राह्मणहरूद्वारा रुद्रीभिषेक गरिन्छ। रुद्रीमा वैदिक मन्त्रोच्चारण सहित जलधाराले शिवको अभिषेक गरिन्छ। साउन महिना नै शिवलाई बढी प्रिय लाग्नुको कारण के हो भने यो महिनामा अधिक वर्षा हुन्छ, जसले शिवको विष दुग्ध तापयुक्त शरीरमा शीतलता प्रदान गर्दछ। यो महिनामा प्रकृतिले नै रुद्रीभिषेक गर्छ। शिव पुराण अनुसार शिव स्वयं जल हुन्। हाम्रा महिनाहरूको नाम नक्षत्रका आधारमा राखिएको छ। श्रवण नक्षत्रको स्वामी चन्द्रमा हुन्। चन्द्रमा भगवान शिवको मस्तकमा शोभायमान छन्। जब सूर्य मिथुनबाट कर्कट राशिमा प्रवेश गरेर साउन महिना सुरु हुन्छ, तब सूर्य दक्षिणायन हुन्छ। सूर्यको ताप कम तथा दिन छोटा हुन थाल्छन्। साथै सूर्यले ताप तथा चन्द्रमाले शीतलता प्रदान गर्दछन्। यसकारण सूर्य कर्कट राशिमा आएपछि वर्षा हुन्छ र यसले शिवलाई प्रसन्न तुल्याउँछ। त्यस्तै आजबाट बोल बम पनि सुरु भएको छ। कुनै पवित्र नदीमा स्नान गरी शुद्ध भएर जल उठाई बोल बमको नारा लगाउँदै डाक बम र बोल बम बनेर पहिलो वस्त्रधारी भक्तजनले खाली खुट्टा पैदल हिँडेर शिवालयमा जल अर्पण गर्ने कार्यलाई बोल बम भनिन्छ। साउने पूजा आजाले सबैको सकारात्मक मनोकामना पूरा होस्। नमस्कार।